नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आज चाहिँ हाम्रो यो वर्षकै दोस्रोचोटि खुलेको नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ जुन आइपिओ रहेको छ, सो आइपिओको चाहिँ आज अन्तिम दिन रहेको थियो। अघि 5 बजेसम्म चाहिँ यसको मिति रहेको थियो भने चाहिँ अहिले यो आइपिओ भर्न चाहिँ पूर्ण रूपमा चाहिँ बन्द भइसकेको छ र आज हाम्रो फागुन 15 गतेसम्म आइपुग्दाखेरि चाहिँ यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले चाहिँ यस कम्पनीमा आवेदन दिनुभयो र कति किताको लागि आवेदन परेको छ, यसमा कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको चाहिँ हात खाली हुनेछ र यसमा चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा चाहिँ यसले हामीलाई कस्तोसम्म चाहिँ रिटर्न प्रदान गर्न सक्ला, कति फाइदा हुन सक्ला सेकेन्डरी मार्केटबाट, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ। यो कम्पनी चाहिँ हाम्रो यसभन्दा अगाडि खुलेको गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै यो पनि माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ भने गार्जियन चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी रहेको थियो भने यो चाहिँ नन लाइफ सेक्टरको कम्पनी रहेको छ। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ मुख्य अफिस चाहिँ हाम्रो चितवन जिल्लाको भरतपुर भन्ने स्थानमा महर्जन कम्प्लेक्समा चाहिँ यसको हेड अफिस रहेको छ। यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोडको चाहिँ 30% चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। सोही 30%ले हुन आउने करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ निष्कासन गरेको थियो र त्यसमा चाहिँ हामीले 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले बिक्री गरेको थियो र सो अनुसार करिब 22,50,000 कितामध्ये यस कम्पनीले यस अगाडि नै सोको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ म्युचुअल फन्ड तथा सामूहिक लगानी कोषलाई पनि निष्कासन गरेर सो पनि बाँडफाँड गरिसकेको छ। त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूलाई छुट्याएको थियो, सो पनि निष्कासन गरिकन बाँडफाँड गरिसकेको भने यस कम्पनीले अहिले आएर फागुन 11 गतेदेखि 15 गतेसम्म चाहिँ यस कम्पनीले करिब 18,45,000 किता चाहिँ नेपालमा रहेका सर्वसाधारणको निम्ति यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन दिएको चाहिँ हामीले देख्न सक्दछौँ र यसमा चाहिँ लगानीकर्ताहरूको चाहिँ एकदम उत्साहपूर्वक आवेदन रहेको थियो र थुप्रो मान्छेहरूले चाहिँ आवेदन दिएर चाहिँ यो अलरेडी मात्रामा चाहिँ ओभर सब्सक्राइब भइसकेको छ। यसमा कुल कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो त भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा करिब अघि 11 बजेसम्मको आज 15 गते अघि 5 बजेसम्म चाहिँ बन्द भइसक्दाखेरि टोटल यसमा आवेदन दिने लगानीकर्ताको सङ्ख्या चाहिँ 19,00,777जना रहेको छ। 19,00,777जना लगानीकर्ताहरूले चाहिँ यस कम्पनीमा चाहिँ आवेदन दिनुभएको थियो भने यस कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ करिब 2,84,83,220 किताको लागि चाहिँ आवेदन परेको छ। 2,44,83,220 किताको लागि आवेदन परेको छ, जुन यस कम्पनीले निष्कासन गरेको मागभन्दा चाहिँ बढी नै आवेदन परेको छ। यस कम्पनीले कुल जम्मा 18,45,000 किता आइपिओ निष्कासन गरेकोमा त्यसको करिब 13.26 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ, अर्थात् 13 टाइम्सभन्दा बेसी चाहिँ यसमा आवेदन परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ आइपिओ हात पर्न चाहिँ भाग्यकै भर पर्नुपर्ने चाहिँ सहायता चाहिँ लिनुपर्नेछ। र यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुँदाखेरि कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला त भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ जम्मा 18,45,000 किता चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणलाई निष्कासन गरेको हुनाले सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि अनिवार्य रूपमा चाहिँ 10 किता सेयर चाहिँ दिनुपर्ने नियम भएको कारणले गर्दाखेरि चाहिँ यसमा 1,84,500जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ 10 किताको सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी चाहिँ बाँकीको हात चाहिँ खाली हुने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि करिब 17,25,000जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ भने जम्मा 1,84,500 जना लगानीकर्ताको चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात पर्न सक्ने सम्भावना रहेको छ। र अहिलेसम्म चाहिँ यस कम्पनीको जुन हाम्रो यसमा 19 लाख आवेदन परेको कारणले गर्दाखेरि करिब 9 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। करिब 9देखि 10 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ हात पर्न सक्नेछ, जसको निम्ति चाहिँ भाग्यकै भर पर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीले चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा कस्तोसम्म रिटर्न दिन सक्नेछ र यसको आर्थिक अवस्था कस्तो रहेको छ र यो कम्पनीले चाहिँ हामीलाई कतिको फाइदा प्रदान गर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 31 पैसा रहेको छ। 31 पैसा जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 80 पैसा रहेको छ। 100 रुपियाँ 80 पैसा नेटवर्थ भएको कारणले गर्दाखेरि यस कम्पनीको चाहिँ भोलि पछि आइपिओ निष्कासन भएर लिस्टिङ भएको खण्डमा चाहिँ यसको मार्केटमा ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि ओपनिङ प्राइस चाहिँ 100 रुपियाँ 80 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 301 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ एनआइएमबी एस क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ। र यो कम्पनीको लागि रेटिङ चाहिँ केयर नेपालले रेटिङ प्रदान गरेको थियो भने केयर एनपी डबल बी माइनसको चाहिँ रेटिङ पाएको थियो, जसको कारणले गर्दाखेरि लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीमा चाहिँ बुझ्न सक्दछौँ। र यो कम्पनीको आर्थिक सूचकाङ्कहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले गत आर्थिक वर्षमा चाहिँ करिब अन्यबाट चाहिँ करिब 42,97,000 रुपियाँ चाहिँ खुद नाफा कमाएको थियो भने अन्य लगानी तथा कर्जाबाट करिब 1,67,84,000 रुपियाँ चाहिँ कमाएको छ। 84,000 रुपियाँ चाहिँ नाफा कमाएको थियो भने त्यसै गरी रिजर्भ कोषमा चाहिँ करिब 19,36,000 रुपियाँ रहेको छ भने बिमा कोषमा करिब 21,48,000 रुपियाँ रहेको छ। त्यसै गरी महाविपत्ति कोषमा करिब 2,14,000 रुपियाँ चाहिँ सो कम्पनीको चाहिँ सञ्चित रहेको छ भनेर चाहिँ हामीले यो कम्पनीमा चाहिँ बुझ्न सक्दछौँ। र यो कम्पनीले चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ रिटर्न दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि यो सँगै खुलेको जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्स रहेको छ र यो सेमी सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि र यसको इपिएसहरू, नेटवर्थहरू र यसको बजार क्षेत्र र मार्केटहरू हेर्ने हो भने लगभग लगभग सेम सेम नै जस्तो छ। हल्का हल्का फरक भए पनि, हल्का केही मात्रामा चाहिँ तलमाथि भए तापनि यिनीहरूको आर्थिक सूचकाङ्कहरू चाहिँ सेम नै भएको कारणले गर्दाखेरि चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जसरी तपाईँको चाहिँ अहिले 13वटा सर्किट हानिसकेको छ, 13वटा सर्किट हानेर करिब 1000 रुपियाँभन्दा चाहिँ माथि पुगेको छ। त्यसै गरी चाहिँ यो कम्पनीले पनि आफ्नो सेयर होल्डरहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट दिन सक्ने सम्भावना चाहिँ रहेको छ, किनकि यस कम्पनीको पनि बजारमा चाहिँ सेयर सप्लाई चाहिँ कम हुने र डिमान्ड चाहिँ हाई आउन सक्ने सम्भावना रहेको छ। किनकि यो कम्पनीलाई पनि हामीले लो क्यापको कम्पनी भनेर चाहिँ मान्न सक्दछौँ, किनकि जसरी हाम्रो योभन्दा अगाडि चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स खुलेको थियो, त्यसै गरी नै यो कम्पनीको पनि बजारमा चाहिँ सेयर सप्लाई चाहिँ फरेन इम्प्लोइबाट करिब 2,25,000 किता र जेनरल पब्लिकको करिब 18,45,000 किता गरेर करिब जम्मा 20,70,000 किता चाहिँ बजारमा चाहिँ कारोबारमा आउने भएको हुनाले चाहिँ यसको पनि हामीलाई चाहिँ लो क्याप के भनेर मान्न सक्दछौँ, किनकि अन्य इन्सुरेन्स सेक्टरको कम्पनीको तुलना गरिकन चाहिँ यसलाई हामी लो क्याप भन्न गइरहेको छ। जसरी हाम्रो फाइनेन्स सेक्टरको र हाम्रो माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको तुलना गर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी चाहिँ फाइनेन्सको तुलनामा चाहिँ अत्याधिक मात्रामा चाहिँ राम्रो मूल्यमा चाहिँ कारोबार भइरहेको चाहिँ हामीले सेकेन्डरी मार्केटमा देखिरहेको हुनाले चाहिँ यसले पनि हामीलाई चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट दिन सक्ने सम्भावना चाहिँ रहेको छ। जसरी नेपालमा चाहिँ अन्य जुन माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन्, लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीहरू हो भने चाहिँ त्यसको करिब 5 अर्ब रुपियाँ त चुक्ता पुँजी नै हुने गर्छ। 5 अर्ब रुपियाँ चुक्ता पुँजी हुँदाखेरि सो कम्पनीको 30% चाहिँ पब्लिकमा सेयर हुँदाखेरि करिब 1.5 करोड बराबरको त 1.5 करोड किता त बजारमा कारोबारै हुने गर्छ, जसको कारणले गर्दाखेरि त्यसको चाहिँ तुलनामा चाहिँ यो कम्पनीको चाहिँ हाम्रो चाहिँ सेयर चाहिँ एकदम थोरै मात्रामा चाहिँ सप्लाई आउन सक्ने सम्भावना रहेको छ, किनकि यसको चुक्ता पुँजी नै जम्मा 75 करोड रहेको छ र जसमा चाहिँ 30% पब्लिकहरूमा सेयर बाँड्दाखेरि चाहिँ जम्मा 22,50,000 किता सेयर हुनेछ। त्यसमा पनि तपाईँको 6 महिनासम्म चाहिँ म्युचुअल फन्डले करिब 1,22,500 किता चाहिँ म्युचुअल फन्डले तत्काल नबेच्ने भएको कारणले गर्दाखेरि, त्यसै गरी 3% जुन 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूले करिब 3 वर्षसम्म चाहिँ खरिद बिक्री नगर्ने भएको कारणले गर्दाखेरि मार्केटमा हाम्रो सेयर सप्लाईको रूपमा आउने भनेको जम्मा 20,70,000 किता चाहिँ सेयर भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा राम्रो मात्रामा चाहिँ रिटर्न दिन सक्ने भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा चाहिँ होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने र यसले बोनस दिन सक्ने क्षमता चाहिँ कतिको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको इपिएस चाहिँ हाल जम्मा 31 पैसा रहेको छ। 31 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनी भर्खर नयाँ कम्पनी पनि रहेको छ र नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको इपिएस चाहिँ कम रहेको छ। तत्काल चाहिँ यसले 1-2 वर्षसम्ममा चाहिँ यसले बोनस दिन सक्ने क्षमता चाहिँ खासै नभए तापनि आगामी वर्षहरूमा चाहिँ यो कम्पनीले चाहिँ राम्रो मात्रामा चाहिँ आफ्नो व्यापारलाई चाहिँ बढाउँदै गएको खण्डमा चाहिँ यसको जुन बिमा पोलिसीहरू छ, सो बिमा पोलिसीहरू चाहिँ यसले बेच्दै गएको खण्डमा र त्यसबाट चाहिँ अत्याधिक मात्रामा नाफा कमाएर जब यसको इपिएसहरू चाहिँ बिस्तारै सुधार आउँदै जान्छ, त्यसपछि यसले आफ्नो लगानीकर्ताहरूलाई चाहिँ सोही मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना रहेको छ। तर अहिले तत्काल 1-2 वर्ष चाहिँ यसको बोनस दिन सक्ने सम्भावना चाहिँ तत्काल नभएको कारणले गर्दाखेरि तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा पनि तपाईँले चाहिँ तत्काल नै यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ फाइदा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँ यसलाई लङ टर्म रूपमा चाहिँ होल्ड गरेर फाइदा लिइरहनु चाहिँ आवश्यक छैन, किनकि सेकेन्डरी मार्केटमा नै अहिले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जसरी राम्रो मात्रामा कारोबार भइरहेको छ, त्यसरी नै यो कम्पनीलाई पनि तपाईँले चाहिँ राम्रो मात्रामा चाहिँ फाइदा लिन सक्ने सम्भावना रहेको छ। साथीहरू, अब कुरा गर्नु यो कम्पनीको चाहिँ हाम्रो कहिलेसम्म बाँडफाँड हुन सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ एनएमबिएस क्यापिटल लिमिटेड रहेको छ। एनएमबिएस क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ यसको चाहिँ सम्पूर्ण जुन डाटाहरू रहेको छ, सम्पूर्ण डाटाहरू चाहिँ भेरिफिकेसनको काम 1-2 दिन लाग्नेछ र त्यसको 3-4 दिनभित्रमा चाहिँ यसले प्री एलोटमेन्ट कार्य चाहिँ सम्पन्न गरिसकेपछि चाहिँ यसले चाहिँ बल्ल चाहिँ त्यसको बाँडफाँड गर्नेछ। र सो बाँडफाँड गर्नको निम्ति चाहिँ तपाईँले यो हप्ता चाहिँ यसको बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। आगामी हप्तामा चाहिँ, आगामी हप्ताको शुक्रबारसम्ममा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्न सक्ने चाहिँ सम्भावना रहेको छ। आगामी हप्ता जुन यो हप्ता सकेर अर्को हप्ता सुरु हुनेछ, त्यो हप्ताको चाहिँ शुक्रबारसम्ममा चाहिँ यो कम्पनीले चाहिँ बाँडफाँड गर्ने जनाएको छ। र यो भिडियो हेर्ने जति साथीहरू हुनुहुन्छ, उहाँ सम्पूर्ण साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अनिवार्य रूपमा परोस् होइन। तपाईँहरूलाई चाहिँ हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै चाहिँ शुभकामना रहेको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँहरूलाई परोस्। र त्यसै गरी चाहिँ यो कम्पनी पछि फेरि अन्य नयाँ कम्पनी पनि खुल्दैछ, क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्स खुल्दैछ, जो कम्पनी चाहिँ तपाईँको हाम्रो फागुन 22 गतेदेखि 26 गतेसम्म चाहिँ खुल्ने भएको कारणले गर्दाखेरि सो कम्पनीको आइपिओ पनि तपाईँले चाहिँ सर्वसाधारणले चाहिँ भर्न नबिर्सिनु होला। र त्यसपछि फेरि अर्को हाम्रो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ हाम्रो पर्सि फागुन 18 गतेदेखि चाहिँ खुल्दैछ। 18 गतेदेखि 21 गतेसम्म खुल्ने भएको कारणले गर्दाखेरि स्वरोजगार लघुवित्त एफपिओ पनि तपाईँले चाहिँ भर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले त्यसै गरी फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो प्योर नेपाल इनर्जीको चाहिँ फागुन 20 गतेदेखि चाहिँ एफपिओ निष्कासन हुँदैछ। करिब 1,44,000 किता चाहिँ फरेन इम्प्लोइलाई चाहिँ निष्कासन गर्न खोज्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँले अन्य कम्पनीहरूको आइपिओहरू पनि भर्नको निम्ति चाहिँ पूर्व तयारी गर्न सक्नुहुनेछ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो र तपाईँले नेपाल माइक्रो इन्सुरेन्समा कति आवेदन दिनुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, अवश्य कमेन्ट गर्नुहोला। र फरेनबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो कम्पनीको कति किता परेको छ, अवश्य कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट। भिडियो साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।